बाबु, आज कचरा भैया आइस है बिहान बिहानै।
ए कालो प्यान्ट, नीला प्यान्ट, 5 का 1, 10 का 3, लग गया माल लग गया। जान, देखो, मम्मी ने बर्तन गिरा दिए।
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
देख, बहू ने बर्तन गिरा दिए।
तुझे सब दिखाई दे रहा है?
मैले ढोका बाहिर राखिदिन्छु है। छट छट त जा, त्यति लगाएर चुच्चकै प्याट्ट। अनि साथीहरू, यहाँ चाहिँ मैले यो कम्पोस्ट बनाउनको लागि चाहिँ यो कुहिने कुराहरू चाहिँ यहाँ सुकाएको छु, जस्तो कि अब सब्जीको छिल्काहरू, फलफुलको छिल्काहरू, अन्डाको खोल, यिनीहरू चाहिँ होइन राम्रोसँग कम्पोस्ट हुन्छ। त्यही भएर पहिला चाहिँ घाममा सुकाउने राम्रोसँग, अनि 2-3 दिन घाममा सुक्यो भने चाहिँ फेरि यसलाई यसरी मैले बोरामा भरिदिन्छु। माटो पनि मिसाइदिनु पर्छ। अनि यो कम्पोस्ट बन्छ 15-20 दिनपछि, एक महिनासम्म राम्रो कम्पोस्ट बन्छ। प्याजको पट्टा यस्तो भएको छ साथीहरू, खाने जस्तो। अन्त फर्सीको बेर्ना साथीहरू, फर्सीको बेर्ना राम्रो भइरहेको छ। हुन्छ कि हुन्न है, कतिको हुन्छ। फर्स्ट टाइम लगाएको यहाँ आएर चाहिँ।
खान्छ म्याम।
ओहो।
हमें स्वस्थ रखने वाली सारी चीजें ज्यादातर शुद्ध होनी चाहिए।
ओइ ओइ।
सूर्य की किरणें और स्वच्छ पानी। वैसा ही है लायन अरेबियन डेट्स और अब लायन लाइना डेट्स। इसमें फाइबर्स और विटामिन्स भी कुदरती हैं, जो देता है स्वास्थ्य भी कुदरती।
हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि फेरि पनि हजुरहरूलाई चाहिँ अर्को न्यू भ्लगमा स्वागत छ साथीहरू है। अनि आज चाहिँ होली सकेको कति दिन भइसक्यो, त्यसपछि बल्ल आज चाहिँ भ्लग बनाउँदैछु। अनि पुरा हाम्रो घरमा चाहिँ पुरा एकदम पानीको सर्टेज चलिरहेको छ। होली चाहिँ कहिले थियो अरे, के बार थियो अरे बाबु? होली के बार थियो भन्न, के बार थियो र?
शनिबार।
हामीले शनिबार होली मनाएको।
होइन।
अनि साथीहरू, होली चाहिँ हामीले बुधबार मनाएको हो नै यहाँ इन्डियामा। अनि त्यसपछि होली मनाएको बुधबार हो, त्यसपछि आज चाहिँ बिहिबार, शुक्रबार, शनिबार, आज चाहिँ 3 दिन भइसकेछ। तर चाहिँ मैले भ्लग बनाएको थिइनँ। किन नबनाएको भन्दा चाहिँ मलाई अल्छी लागेर नबनाएको, बनाउनु मन नलागेर नबनाएको। अनि त्यसपछि घरमा पानी सर्टेज छ, पानी सर्टेज भएर पनि मैले केही काम क्लियरली गर्न पाएको छैन। होलीको कपडा त अस्ति अलिकति धोएँ, पानी त्यही सकियो। हिजो फेरि राति फेरि साँझ पानी आएको थियो, फेरि साँझ धुलाएँ गरेर हिजो बल्ल होलीको लुगा धोएर सबै सक्यो सबै। अब अरू अरू लुगा नि के के धुन मेरो दिमाग खराब भइसक्यो। मन परी पानी चलाउन नपाएर यो होलीले हामीलाई एकदम इफेक्ट गर्यो साथीहरू, असर गर्यो साथीहरू होलीले। अनि होलीमा एक्स्ट्रा पानीहरू युज हुँदा अनि फेरि अब पिच क्रिमको लागि चाहिँ बाल्टीको बाल्टी ओसारेको थिएँ बाबुहरूले, 3-4 बाल्टी तल कलरफुलवाला पानी होइन, रङ्गिन रङ घोलेको पानी। त्यसपछि घर यताउति अब सबैले नुहाइधुवाइ गर्ने, मैले त दुईपटक त नुहाउने, त्यस्तो के के भयो नि त, बच्चा सबैले नुहाउने यसो गर्ने गर्दाखेरि पानी सकिएर यस्तो सर्टेज भइरहेको छ होइन, आउँछ पानी त, आउन त आउँछ, फेरि हामीलाई घरमै यताउति गर्दा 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 गर्दै सकिन्छ। जे चाहिने चाहिने कुराहरू गर्नु पऱ्यो, किचनमै लाग्छ, बाथरुममै लाग्छ, टोइलेटमै लाग्छ। पोछा पनि मैले चाहिँ हिजो बिहान पानी नआएर नआएको कि नआएको, धारामा चाहिँ चलाउने बेला आउन्न, अनि पिउनको लागि त मैले किनेर चलाइरहेको छु, अनि फिल्टर पनि अलिअलि चलाएको छु। अनि त्यसपछि चाहिँ दिनमा पोछा लगाएको थिएँ दिनमा, अनिखेरि त्यसपछि आज त पोछा लगाएको पनि छैन। यिनीहरू बिहानभरि चाहिँ यिनीहरू रेडी भए, अब सानो बाबुलाई स्कुल पठायो, बुढा पनि ड्युटी जानुभयो, नास्ता सास्ता बनाएँ, उ गरेँ, किचनमा त आइरहेछ, अनि उता दुईतिर चाहिँ आएको छैन, अनि टोइलेट र बाथरुममा। त्यही भएर चाहिँ एक बाल्टी पानी मागेर चाहिँ मैले नुहाएँ, पोछा पनि लगाएको छैन। अब यो पानीको यो सर्टेज चाहिँ कहिलेसम्म यस्तो हुन्छ? अनि अब चाहिँ पानी किनेर चलाउनु पर्छ होइन, एकछिन सर्टेज हुनसम्म अब किनेर चलाउने, पिउनलाई, खाना बनाउनलाई। अनि त्यसपछि बल्ल माथि ट्याङ्कीमा चाहिँ पानीहरू उस पुरा हुँदै जान्छ होला होइन, नत्र भए त आएको पानी चलाउँदा चलाउँदा ठिकै हुने भयो। सायद ट्याङ्की पुरा भरिन पाएको छैन होला होइन, त्यही भएर चाहिँ यस्तो भइरहेछ। किनकि एकदमै ट्याङ्की चाहिँ लास्टै एकैचोटि खाली नै भयो भने त्यसपछि यसले इफेक्ट गर्छ कि एकछिन 2-4 दिनसम्म यस्तै असर गरिरहन्छ, किनकि त्यो ट्याङ्की पुरा हुन पाएको हुन्न, असर गर्छ। अनि यो फोन पनि आएको छ। अब चाहिँ म निस्किन थालेको हो। अहिले चाहिँ 11 बजेको छ। अनि हामी चाहिँ निस्किन थालेको भन्दा कता भन्दा आज चाहिँ एकजना दिदी पेन्सन चाहिँ निस्किसकेको अस्ति नै हो। आज चाहिँ अब जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ त्यो यस्तो बिदाई कार्यक्रम जस्तो राखेको छौँ। अनि गिफ्ट सिफ्ट चाहिँ जेसी दिदीहरूले हिजो लिएर राख्नुभएको छ, हामीले पैसा उठाएर गिफ्टहरू उस किनेको। अनि आज चाहिँ यसो टी पार्टी जस्तो छ, नास्ता पानी पार्टी, अनि त्यसपछि गिफ्ट दिने, यस्तो बिदाई यस्तो गर्ने खालको प्रोग्राम छ। सायद यस्तै 12 बजीतिर चाहिँ सकिन्छ होला। अनि आएर चाहिँ खाना पकाउनु पर्ने छ। अब म चाहिँ हिँड्न लागेको तयार भएर। यो बाबुको चाहिँ इक्जाम सकिसकेको छ, त्यही भएर चाहिँ यसको चाहिँ आनन्द छ। हिजो चाहिँ लास्ट इक्जाम थियो, सकियो। यो चाहिँ लुगाहरू चाहिँ सुकिसकेको छ। बाबु उठा है लुगाहरू, छामेर सबै उठाएर राख। यो चाहिँ मैले हिजो साँझ धोएर सुकाएको लुगा हो साथीहरू। घाम चाहिँ चटक्कै छ।
साथीहरू, अनि हामीहरू चाहिँ यहाँ जेसी दिदीको रुममा पुगिसकेको थियौँ। अनि पुगेर चाहिँ त्यहाँ सबैजना जम्मा भयौँ, सबैजना आउनुभयो है। अनि सबैजना भएर चाहिँ अनि बस्यौँ, गफसफ गऱ्यौँ है। अनि त्यसपछि फेरि गानाहरू बज्न लाग्यो। अनि हामी पुग्दा चाहिँ सबै नास्ताहरू अनि फेरि खानाहरू पनि पुरै आइसकेको थियो है। पल्टनबाट त्यहाँ जेसी दिदीको घरमा लिएर राखिसकेको थियो। अनि त्यसपछि गाना बजाएर नाच्न भन्नुभयो। अनि त्यसपछि अनि जेसी दिदीहरू नाच्न थाल्नुभयो। अनि म त नाच्नै मन थिएन, अनि किनकि म त्यस्तो नाच्ने टाइपको मान्छे होइन नि त, अनि मलाई नाच्ने मन लागेको थिएन। अब पल्टनमा प्रोग्राम हुँदाखेरि अब नाच भन्नुहुन्छ नि, आफ्नो के अरे उसको कपडा, कल्चरको कपडा ड्रेस लगाएर होइन, अनि त्यही बेलामा चाहिँ नाच्छु, नत्र भए चाहिँ त्यस्तो नाच्न मन चाहिँ लाग्दैन। तर चाहिँ नाच्ने भनेर चाहिँ अनि फेरि सिङ्गल ननाचे पनि यस्तै ग्रुपमा नाच्ने भनेर चाहिँ सबैलाई उठाउनु भयो। अनि सबै यस्तै ग्रुपमा चाहिँ नाच्यौँ है, त्यही म्युजिकको तालमा यत्तिकै होइन। अनि गीतहरू नबुझे पनि अब म्युजिकको तालमाहरू नाच्यौँ। यसरी म पनि नाचिरहेको छु यहाँ है, देख्न सक्नुहुन्छ, चिन्नुभयो कि नै मलाई। अनि मलाई त्यस्तो नाच्न पनि आउँदैन, अनि त्यस्तो नाच्न पनि जानेको छैन नि त। अनि त्यो कोही कोही बेला त अब त्यस्तै हो, नाचिन्छ अब त्यस्तै प्रोग्राममा भाग लिँदा, अब नाच्नु पर्ने बेलामा, नाम आएको बेलामा, नत्र भए त्यस्तो नाच्ने टाइपको चाहिँ होइन है मान्छे म चाहिँ होइन, त्यस्तो नाच्नु चाहिँ आउँदैन नि त। अनि यसरी ग्रुपमा चाहिँ यसरी सबैजना नाच्ने भनेर सबैलाई उठाएपछि चाहिँ यहाँ नाच्दै हुनुहुन्छ, म पनि घुम्दैछु। साथीहरू, अनि धेरै रमाइलो भइराखेको छ यहाँ चाहिँ होइन। अनि भुइँको गलिचा पनि निकालेर चाहिँ डान्स भइरहेको छ यहाँ। अनि अनि यो अरूभन्दा पनि जेसिओ दिदीहरू चाहिँ अझै धेरै इन्जोय गरिराख्नु भएको छ, धेरै पटक नाचिराख्नु भएको छ। हामीले त ग्रुपमा नाच्ने बेला मात्रै आऊ आऊ भनेर उठाउनु भएको थियो, नत्र अरू बेला पनि यो रातो कुर्ता लगाउने जेसिओ दिदी झन् यति इन्जोय गर्नुभएको थियो होइन, उहाँले नै रमाइलो गराइराख्नु भएको थियो जति बेला पनि उहाँले। अनि यो रातो साडी लगाउने र रातो कुर्ता सुरुवाल लगाउने जेसिओ दिदी हुनुहुन्छ, उहाँहरूले यति रमाइलो गराइराख्नु भएको थियो नाचेर। अनि अहिले चाहिँ यहाँ लास्टमा चाहिँ सबैजना जेसिओ दिदी नाच्दै हुनुहुन्छ। अझै एक दुईजना त नाच्नुभएको छैन होला, यहाँ जति पनि नाच्नुभएको छ अहिले यहाँ चाहिँ सबै जेसिओ दिदी हुनुहुन्छ। अनि सबैजना नाच्नुभएको चाहिँ अहिले जेसिओ दिदीहरू हो। अनि कति इन्जोय गरिराख्नु भएको छ। अनि हामी हेर्दैछौँ। अनि त्यही भएर हामीले कुरा गर्दै राखेको थियौँ कि अब हामीभन्दा सिनियर दिदीहरूको चाहिँ इनर्जी लेभल चाहिँ खत्रै छ, अनि हामी चाहिँ पुरै यस्तो भयौँ, झन् जुनियर भएर यस्तो छ, हाम्रो चाहिँ छैन इनर्जी भन्दै चाहिँ कुरा गर्दै थियौँ। अनि यहाँ जुन येल्लो कुर्ता लगाउनु भएको छ नि, यहाँ देखिनु भएको छ नि, उहाँलाई चाहिँ बिदाई उसो बिदाईको पार्टी हो। अनि उहाँ चाहिँ अब बिदाई के अरे पेन्सन जाँदै हुनुहुन्छ। अनि यो सबै नाच्नु भएको चाहिँ अहिले जेसिओ दिदीहरू हो सबैजना चाहिँ। अनि यस्तो हामी चाहिँ त्यही कुरा गर्दै थियौँ है।
साथीहरू हेर्नु न, बल्ल भर्खर चाहिँ 1:30 बजे आइपुग्यौँ। अघि नै आउने भनेको आनै दिनु भएन, 12 बजे खाना बनाउन आउने भनेको। अनि चाहिँ आज चाहिँ बिदाई गर्ने। अनि हामीले चाहिँ सोचेको थियौँ नास्ताहरू चिया पानी मात्र होला भनेको, त खानाको पनि रहेछ होइन, खानाहरू पार्टी पनि रहेछ। सबै उता लङ्गरबाट चाहिँ खाना अनि खानाको लागि नास्ता पानी चाहिँ सबै आएको रहेछ कि, पुरै ठुल्ठुलो हटकेसहरूमा क्याम्परहरूमा सबै चियाहरू पानीहरू सबै आएको थियो त्यहाँ होइन, जेसिओ दिदीको क्वार्टरमा। अनि त्यही चाहिँ नाच्ने गफा गर्ने रमाइलो गर्ने भयो। मैले आज फेरि बाबुले फोन हेर्छु भने तेरो फोन यहीँ छोडिदिएर गएको थिएँ, अनि चाहिँ केही भिडियो गर्नु पाएन होइन। अनि यस्तो रमाइलो भयो, नाच्न भन्न नाच्न त मन नलाई नलाई घुम्न ग्रुपमा यत्तिकै घुमेर उस गरेको। अनि त्यसपछि अलिअलि त्यसपछि चाहिँ अनि भर्खर चाहिँ खाना खान भन्नु थियो, खाना खान त भोकै लागेको थिएन, घरबाट मैले नास्ता खाएर गएको थिएँ। फेरि उता गएर नि फेरि खाना भन्नुभयो, खाएँ। चनाहरू थियो कि, चनाहरू थियो, सेतो खाले चना, कालो चनाको अलग अलग चनाहरू, अनि पकौडीहरू थियो, चियाहरू थियो होइन। अनि नास्ताहरू खाएको थियौँ, पर भोक लागेन अहिलेसम्म। अनि त्यही भएर चाहिँ जसले उतै खाने खानुभयो, हामी चाहिँ बच्चाहरू आउनु टाइम भएको भएर फेरि हामी सानसानो बच्चा उनीहरूको फेरि खाना चाहिँ घर लिएर आयौँ। हामीहरूले चाहिँ यहाँ खाना लिएर आएको छु मैले दुईवटा बाबुहरूको लागि। ए मेरो बाबुलाई चाहिँ यहाँ मन पऱ्यो खाना है। अनि खानामा चाहिँ यो पुरीहरू थियो, तातो तातो पुरीहरू पुरा ठुल्ठुलो हो, भाँडामा थियो कि हटकेसमा। अघि बिहान बनाएको पुरी अहिलेसम्म कति गरम। यो चाहिँ पुरी लिएको छु मैले। अनि त्यसपछि यो चाहिँ उस छ होइन, यो चाहिँ भात हो, जिरा राइस हो होइन। अनिखेरि त्यसपछि यो चाहिँ चनाको छोला हो यो लिएको। अनि यो दुइटा चाहिँ कडी हो, कडी के अरे दही कडी हो के अरे बाबु, दही बडा के अरे कडी भन्ने, यो चाहिँ कडी हो, दही हालेर बनाएको कडी पकौडा अरे। यो चाहिँ यस्तो छ होइन, नन भेज होइन, भेजिटेरियन खाना हो, किनकि मासु नखाने पनि हुनुहुन्छ नि धेरैजना, त्यही भएर चाहिँ मासु नखाने भएर चाहिँ यस्तो खाले खाना थियो होइन आज। यो चाहिँ लङ्गरको खाना हो। सलाद पनि हालिदिएको छु यहाँ मैले, दुई बाबुले दुईजनालाई खाना होला भनेर चाहिँ यहाँ धेरै धेरै लिएर आएको छु कि, दुईजनाको हिसाबले लिएर आएको। मेरो चाहिँ अब सानो बाबु आउने बेला भएको छ। यो दही कडीको कि पकौडा कडी चाहिँ यो पकौडा बनाएको छ, पहिला पकौडा बनाउने छ। यो चाहिँ प्याजको बेसनको के के हो न, अनि दही राखेर यसको करी बनाउने छ कि, अनि त्यसलाई कडी पकौडा भन्ने छ। तर चाहिँ अमिलो अमिलो हुँदैछ। तर यो उस्तै के त्यो गोर्खा अचार खाने मान्छेलाई करी पकौडा त्यति मिठो नलाग्ने कि, हामीलाई पहिलेबाट जे खाइराख्यो त्यही मनपर्ने। यो कडी पकौडा चाहिँ धेरै मन पराउँछन्, वाह कढीको पकौडा भन्दै मन पराउँछन्। यहाँ मन पर्दैन मलाई चाहिँ। अमिलो दही अमिलो। भोकसोक छैन, म चेक गरेको। मैले पनि आज चनाको उस दानाको दाल बनाइदिएको, सुक्खा रोटी अनि चनाको तरकारी बनाइदिएको सिटी लगाएर। आज बाबुको एक्जाम सक्यो भनेर चाहिँ फोन छोडेर गएको।
मस्तले हेरेछ र ब्याट्री पुरै डाउन बनाएर छोडिदिएको कि 20% बनाएर छोडिदिएको। मलाई 20% भयो भने चाहिँ फेरि चार्जमा लाउनु पर्ने हुन्छ कि, चार्जमै नलाएर राख्दैछ हेर्नुसम्म हेरेर। किनकि लाइन कोही बेला त अब लाइन आइरहन्छ, कोही बेलामा जति बेला फोनमा उसो हुन्न त्यही बेलामा लाइट गइहाल्यो भने त अनज्या हुन्छ नि। अब बुढा नि आउँदै हुनुहुन्छ अरे, फोन गरेको। हे भगवान्, अघि नै आउन खोजेको 12:30 बजीतिर। जो जो मुस्लिमहरू थिए नि, जसले अहिले रोजा राखिरहेछन्, मुस्लिमहरूको रोजा चल्दैछ नि त, दिनभरि पानी पनि नखाएर व्रत बस्छन्, साँझ पर्सि खान्छन्, अनि बिहान पनि 3 बजीतिरै, राति 3 बजी उठेर खाना पकाएर बिहान उज्यालो हुनभन्दा पहिले खान्छन् 5 बजीतिरै। तिनीहरूको रोजा चल्यो, त्यही भएर तिनीहरू त अब व्रतमा भएको भएर तिनीहरूले आउन पाए अलिक छिटै, 1 घन्टा 1.5 घन्टामा आउनु पाए बच्चाको लागि खाना लिएर। दुई तिनजना थिए मुस्लिमहरू, मलाई नि आन भनेर कुरा गर्दै फेरि आनै दिएनन् के, हे बस बस तिनीहरूको त रोजा भएर हो भन्दै। फेरि कोचाको बेलामा कमजोरी पनि हुन्छ, त्यही भएर तिनीहरू नाच्दैन नाचेनन्। अनि त्यसपछि यहाँ भरसम्म राखेर हामीलाई यहाँ तिम्रो बुढालाई म भनिदिन्छु ढिलो आउँछन् आज, म ढिलो आउनु भनिदिन्छु भन्दै दिदीहरूले मजाक गर्दै बाबा। अनि जेठी दिदीहरूको डान्सको इनर्जी, त्यो इनर्जी, त्यो इनर्जी, बाबा तिनीहरूको कति इनर्जी होला, डान्स त्यस्तै इनर्जी त्यस्तै, सिनियरहरूको त्यस्तो इनर्जी है, यहाँ जुनियरको यस्तो हालत छ। यहाँ यस्तै हो साथीहरू, अनिदो भएपछि ठुलो बाबुले खाना खायो, अब बुढा आउनुहुन्छ, बुढालाई म यही खाना दिन्छु। अनि भात पनि सिटी लाउन छ फेरि सानो बाबुले मेरो लागि, किनकि सानो बाबु आउनु बित्तिकै खान्न, उसको आउने बेला आउनु लाग्छ, अब आउनु बित्तिकै खान्न, सिटी लगाइदिन्छु। अनि उसले पनि त्यही खानु पर्ला। बुढालाई अब मैले लिएको त्यो खानेकुरा दिन्छु, भर्खर लिएको त्यो कडी दही भन्ने पनि खासै मन परेन, अमिलो अमिलो हुन्छ, मजै आउन्न कि साथीहरू। अब पार्टी भनेपछि त हामी नेपालीहरूलाई त त्यही पुलाउ र मासु, गोर्खा अचार, प्राउन पापड होइन, यस्तै दिमागमा त्यस्तै आउँछ, राजमाहरू यस्तो आउँछ कि पार्टी भनेपछि। अनि यो त पार्टी त अब त्यो चाहिँ आजको चाहिँ नर्मल थियो, नत्र भए त ननभेज पनि हुन्छ उता त, पल्टनमा हुने पार्टी भयो भने त यो त उसो हो नि त एउटा खालि एउटा त्यही भएर चाहिँ खानाहरू रहेछ। तर ए म त पुरी अघि त के गर्ने, मैले मासु भन्थेँ त्यो कडीलाई, मासु कडी चाहिँ डल्ला डल्ला थियो पकौडाको, मासु भनेर मासु भनिराखेको थिएँ, चिकन भनिराखेको थिएँ अरूले हालेको देखेर, अहिले हेरेको त कडी रहेछ। कडी भए पनि लैजान्छु घर गएर, बच्चाहरूले त्यही खालान्, म पनि चेक गर्छु भन्दै लिएको कि साथीहरू। यस्तो उस खानु मन लाग्यो, अब एक दिन चाहिँ पार्टी जस्तै गरी खानेकुरा खानु पऱ्यो, उस पकाएर पुलाउ पकाएर कि पुलाउ पुलाउ होइन, अनि चिकन फ्राई, चिकन होइन चिकन फ्राई रोस्ट, अनि त्यसपछि गोर्खा अचार, प्राउन जुस, के कोल्ड ड्रिङ्क, अनि त्यस्तो खाएपछि बल्ल पार्टी खाए जस्तो हुन्छ। अनि आज चाहिँ गिफ्टमा के थियो साथीहरू भन्दा चाहिँ, अनि हाम्रो पैसा उठाएर चाहिँ के गिफ्ट रहेछ भन्दा चाहिँ प्रेसर कुकरको नन स्टिकवाला प्रेसर कुकरको सेट छ ठुलो, अनि त्यसपछि बेडसिट छ एउटा, त्यही थियो है, त्यही दिएको रहेछ। त्यसको लागि चाहिँ हामीले पैसाहरू उठाएको, कति कति परेको पैसा भन्नुहुन्छ जेसी दिदीले, अनि हामी त्यति त्यति पैसा दिने हो जेसी दिदीलाई। साथीहरू अहिले चाहिँ बजेको छ रातिको 9 बजिसकेको छ है। अनि हामीले चाहिँ भर्खर खानासाना पनि खायौँ। त्यसपछि खाना खाइसकेपछि अनि बल्ल मलाई याद आयो कि भ्लग पनि गराउनु छ भनेर होइन, मैले केही बनाएको छैन। त्यसपछि चाहिँ अहिले भर्खर खानासाना खाएर बसेको साथीहरू। अनि आज चाहिँ बुढाको ड्युटी पनि छ, त्यही भएर चाहिँ बुढा पनि अब लुगासुगा ड्रेस लगाएर चाहिँ बसिराख्नु भएको छ। अब म चाहिँ भाँडा माझ्नु छ। अनि भर्खर साँझ चाहिँ ड्युटीबाट आएर बुढाले चाहिँ पानी पनि लगाइदिनु भयो। माथि कसको ट्याङ्कीमा गएर पाइप लगेर पाइपबाट पानी तानेर चाहिँ हामीले भित्र बाथरुमको ड्रम पनि भरायौँ। अनि त्यसपछि माथि छतको ट्याङ्कीमा पनि कसकोबाट पानी चाहिँ बाल्टीबाट झिकेर चाहिँ राखिदिनु भएको छ। अनि पुरै धमिलो पानी आएको छ यहाँ किचनमा, त्यही भएर अनि बाल्टीबाट पानी हाल्दाखेरि त्यस्तो हुन्छ नि त। अनि त्यो धमिलो पानी चाहिँ बस्दैन होला। मैले चाहिँ बाथरुमबाट पानी लिएर ओसार्दै भाँडा माझ्नु पर्ने छ अब चाहिँ। अनि मैले चाहिँ यहाँ होली सकिसकेको छ, त्यही पनि मैले होलीको टी सर्ट लगाएको छु। किन होलीको टी सर्ट लगाएको भन्दा चाहिँ यो कलर राम्रोसँग कलरहरू गएको छैन कि यो टी सर्टमा, अनि त्यही भएर अझै लगाएर फेरि धोएर, त्यही भएर फेरि लगाएर अनि फेरि धुनु भनेर चाहिँ उ गरेको। अब पानी सर्टेज भएको बेलामा नि कति कपडाहरू अरू अरू फेर्नु भनेर यहाँ सुटको सुरुवाल लगाएको छु। यो अघि दिनमा उता लगाएर गएको थिएँ पार्टीमा, त्यही सुरुवाल लगाएर यो टी सर्ट लगाएर बसेको। दिनमा यस्तो टाउको दुख्यो, अनि त्यसपछि दिनमा चाहिँ दही र भात खाएँ, तातो तातो भात अनि दही भात खाएर सुतेँ। टाउको दुखेको थियो एकदम। अनि सुतेर उठेँ, पानी थिएन, पानी नभएपछि केही काम हुन्न। जसो तसो गरी चाहिँ खानासाना बनाएँ। बुढा आएर पानी पनि भरिदिनु भयो। अहिले त अब सहज छ, अब चाहिँ सजिलो हुन्छ। यस्तै चलिरहेछ साथीहरू। यो फेस चाहिँ कति उ देखेको होला कि यो क्यामेरा यस्तो छ कि घरि के देखाउँछ घरि के देखाउँछ यो क्यामेराले। मुख धुलाएर बसिरहेको थिएँ। यो यति सफ्ट एकदम नरम देखाउँदैछ मोबाइलले चाहिँ, तर रियलमा फेरि यस्तो सफ्ट भयो जस्तो लागेन, ड्राई जस्तो लागेछ। बुढाले चाहिँ खालि त्यही इरान, अमेरिका, यस्तै इजरायल, त्यही न्युज हेर्न लगाएको नि भयो कति एक हप्ता। मैले नि हेरेको थिएँ अस्ति अस्ति एक दुई दिन त, फेरि अजालभरि फेरि म हेरेँ भने फेरि त्यो उसको के भन्छ अरे उसको बारेमा हेरिरहेको छु आजभोलि चाहिँ। फेरि त्यो उस भयो नि त, भोटहरू उस गरेको, भोट राखेको होइन। अनि त्यसपछि अब कुन पार्टीले जित्यो, कसको मत धेरै आयो, के आयो, त्यही भएर म त्यस्तो हेरेको छु। मलाई त्यस्तोमा इन्ट्रेस्ट छ अहिले फेरि। आज त्यही हेर्दै थिएँ। अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदम राम्रो भइरहेछ नि त भोट। अनि बालेन सरकार, बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने उस छ नि त। अब त्यही सम्बन्धी न्युजहरू हेर्दा हेर्दा म त वाक्कै दिक्कै लागेको छ साथीहरू। तर राम्रो लागिरहेको छ मलाई। मलाई चाहिँ बालेन मनपर्छ होइन। बालेन शाहलाई चाहिँ ऱ्यापर, त्यो ऱ्यापर भन्ने ऱ्यापर गाना गाउने हुन्छ नि, त्यहाँबाट चाहिँ मैले उ गरेको होइन, हेरेँ देखेको, राम्रो लाग्छ मलाई, राम्रो लाग्ने मान्छे हो बालेन शाह चाहिँ। हजुरहरूलाई चाहिँ को मनपर्छ? मलाई चाहिँ राम्रो लाग्छ है। तर चाहिँ अब त्यही हो, जुन उसले जिते पनि होइन, तर विकास गरे हुन्छ देशमा, राम्रोसँग विकास गरे हुन्छ होइन। जुन पार्टीले जिते पनि देशमा विकास गर्नु पर्यो होइन, त्यो हो चाहिँ मेन कुरा चाहिँ होइन। अनि साथीहरू, अनि मलाई चाहिँ बालेन शाहको चाहिँ पर्सनालिटी मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ बालेन शाहको पर्सनालिटी मनपर्छ। एउटा के भन्छ, नेता प्रधानमन्त्रीमा हुनुपर्ने जुन हुन्छ नि गुण मैले बालेन शाहमा देख्छु। मलाई त्यस्तो खालको लिडरसिप चाहिँ मनपर्छ कि होइन, एकदम निडर, एकदम त्यस्तो टाइपको मलाई कि होइन, एकदम हिरो जस्तो टाइपको उस पर्सनालिटी एकदम मनपर्छ होइन यस्तो। अनि म मुभीहरू हेर्छु नि त, फिल्महरू मलाई मनपर्छ। अनि सानैबाट फिल्म हेरी हुर्केको, अनि त्यही भएर चाहिँ मलाई यस्तो अलिकति हिरो जस्तो निडर होइन, बहादुर, अलि लिडरसिप गर्ने होइन, विकास गर्ने यस्तो टाइपको के एकदम ऊर्जाशील होइन भन्छ नि, यस्तै टाइपको एक्टिभ पर्सनालिटी, एकदम यस्तो टाइपको पर्सनालिटी मनपर्छ कि साथीहरू। अनि अब युवा प्रधानमन्त्री सबैभन्दा कान्छो उमेरमा 35 वर्षको अरे, अनि कान्छो प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुराहरू, त्यही सम्बन्धी समाचारहरू यहाँ हेर्दै थिएँ होइन। अनि हजुरहरूलाई चाहिँ को मनपर्छ ल कमेन्ट गरिदिनु होला, कस्तो लागिरहेछ हजुरलाई? अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्ने नारा त सुनिराख्नु भएको छ होला है। त्यही हो होइन, सबैको आफ्नो चोइस हुन्छ। अनि त्यही हो, देश विकास गर्नु पर्यो होइन। जुन पार्टीले जिते पनि अब पहिला पहिलाको पनि हेरिराखेकै हो हामीले होइन। अब अहिले मैले भोट दिन नपाए पनि बालेन शाहले जितेको मलाई राम्रै लागिरहेको छ। अनि मलाई मनपर्छ बालेन शाहको पर्सनालिटी, मनपर्छ हौ मलाई त। केटा मान्छे त यस्तै टाइपको हुनुपर्छ भन्ने लाग्छ क्या मलाई साथीहरू। चाहे त्यो आफ्नो घरको छोरा मान्छेहरू नै किन नहोस् होइन, यस्तो टाइपको पर्सनालिटी चाहिँ मलाई मनपर्छ क्या साथीहरू। जुन छोरा मान्छेले नि साथीहरू कुनै पनि नारीको अब अथवा आफ्नो श्रीमती अथवा कुनै पनि नारी जातिको चाहिँ सम्मान गर्छ, रेस्पेक्ट गर्छ नि, त्यो छोरा मान्छेले कहीँ गएर पनि हार्नु पर्दैन। सधैँ उसको माथि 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 हुन्छ, जित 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 हुन्छ। चाहे त्यो प्रधानमन्त्रीको बारेको कुरा होइन, यो हरेक क्षेत्रमा लागु हुन्छ। ओके साथीहरू,